आदरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, पछिल्लो समय मुलुकको राजनीति झन अन्यलग्रस्त अवस्थामा गुज्रिरहेको छ। सत्तारूढ दलभित्रकै किचलो यतिखेर भन्ने हो भने छर्लङ्ग देखिने गरी कुन हदसम्म उहाँहरूमा तिक्तता पैदा भएको रहेछ भन्ने कुरा पछिल्लो 2-4 दिनको उहाँहरूको कार्यले नै देखाइरहेको छ। नेकपामा जुन यसअघिको रोग थियो, निकै लामो समयसम्म त्यो रोगले गिजलेको थियो, ठ्याक्कै त्यो रोग अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेमा सरेको छ, जसले गर्दा अहिले दलका शीर्ष नेताहरूदेखि लिएर तल्लो स्तरका नेता कार्यकर्तासम्म पनि सम्बन्ध बिग्रिएको अवस्था हामी स्पष्ट देख्न सक्छौँ। सम्बन्ध बिग्रिने एउटा पाटो रह्यो भने मुलुककै राजनीति चाहिँ कता जान्छ भन्ने चाहिँ टड्कारोको विषय रहन्छ। आज हामी यिनै विषयमा रुमलिनेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको अहिलेको राजनीतिक माहौल र दुवै पक्षले दुवै पक्षलाई आआफ्नो गुटको भेला भनेर संज्ञा दिइरहेको त्यो भेला कति सार्थकतापूर्ण, एकता अर्थात् एकीबद्ध भएर अब नेकपा एमाले अगाडि बढ्न सक्ने सम्भावना कति र केन्द्रको राजनीतिक प्रभावले स्थानीय तह र प्रदेशमा पारेका प्रभाव, यिनै विषयमा छलफल गर्न आज मैले निम्त्याएको छु नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य, तात्कालीन कोशी अञ्चलका इन्चार्ज र निवर्तमान सामाजिक विकास मन्त्री प्रदेश नम्बर 1 जीवन घिमिरे मन्त्रीजी, पूर्व मन्त्रीजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
मैले मन्त्रीज्यू भनिहालेँ, त्यो अगाडि अब त्यो बानी पनि एउटा, तपाईँ पूर्व भइसक्नुभयो, त्यहीँबाट सुरु गरेँ एउटा यो प्रश्नदेखि नै।
हजुर हजुर,
हठातमा नै भनौँ वा के भनौँ, राजीनामा दिनुभयो र अहिले यस्तो सिनारियो क्रिएट भयो कि पोलिटिकल पार्टिजहरूमा अर्थात् तपाईँकै दलमा नेकपा एमालेमा स्पष्ट बहुमतमा नेकपा एमाले नै रह्यो। कतै लागेको छ मैले मन्त्री पदबाट राजीनामा नदिएको भए आफ्नै सरकार बन्ने रहेछ, 5 वर्ष मैले सरकार चलाउँथेँ, स्थायी सरकार बन्थ्यो, त्यतिखेर मैले गल्ती गरेँ भन्ने कतै लागेको छ? आजको संवाद यहीँबाट सुरु गरौँ।
लागेको छैन। किन लागेको छैन भने पहिलो कुरा त म कुनै दिन मन्त्री हुनेछु भन्ने कुरासम्म मैले कल्पना गरेको थिइनँ, तर परिस्थितिले मलाई मन्त्रीको जिम्मेवारीमा पुर्यायो। अनि फेरि मन्त्रीको जिम्मेवारीमा पुगेर पनि मैले के कुरा हेक्का राखेको छु र राखेको थिएँ भने यो मन्त्री म सदाका लागि होइन, यो मन्त्री निश्चित कालखण्डका लागि मात्र मेरो जिम्मेवारी हो। यो कुरामा म एकदम स्पष्ट नै थिएँ। कार्य अवधिको हिसाबले अझै पनि कार्यकाल बाँकी नै थियो, तर मैले राजीनामा गरेँ। राजीनामा किन गरेँ भन्दा राजीनामा मूलत राष्ट्रिय राजनीतिमा जुन आकस्मिक घटनाक्रमहरू देखा पर्यो कि वास्तवमा म आफै जुन दिन संसद विघटनको सन्देश सार्वजनिक भयो त्यो दिन कोभिड हस्पिटलको उद्घाटन समारोह भइरहेको थियो हजुर।
पुस 5 गते।
अहिले कोभिड त्यति बेलासम्म पनि कोभिडको प्रकोप हामीमाथि निकै बढ्दै थियो र विराटनगरमा अत्याधुनिक सुविधा सम्पन्न 200 बेडको आइसियु भेन्टिलेटर सहितको सुविधा सम्पन्न अस्पतालको उद्घाटन समारोह के प्रारम्भ मात्रै भएको थियो। अब त्यहीँ खस्या खुसुक खस्या खुसुक चल्न थाल्यो। 500-700 सहभागीहरू तल फ्लोरमा हुनुहुन्थ्यो, मञ्चमा हुनेहरू पनि एकपछि अर्को निस्कँदै हिँड्दै गर्न थाल्नुभयो, तल पनि मान्छेहरू हिँड्न थाल्नुभयो, सबैका अनुहारहरू मलिन भए। अब हामीलाई त्यो कार्यक्रम सम्पन्न गर्न पनि धौधौ पर्यो।
धौधौ भयो।
त्यो घटनाको प्रभाव त्यहाँ बस्ने हरेक मन मस्तिष्कमा पर्यो र म भिन्न हुन सक्दैन थिएँ, मलाई समेत त्यसले चाहिँ मर्माहत बनायो। मैले सोच्दै नसोचेको, कल्पनै नगरेको परिस्थिति त्यहाँ आइलाग्यो। हामीले गर्वका साथ भन्दै थियौँ कि नेपालको संविधान संसारमै उत्कृष्ट संविधान, साँच्चै जनता अधिकार सम्पन्न भएका छन्। हरेक वर्ग तह समुदायले आफ्नो स्वामित्व स्थापित गरेको छ। दलितहरू, जनजातिहरू, महिलाहरू, पिछडी परेका वर्ग समुदायहरू समेतले त्यो संविधानलाई आफ्नो संविधानको रूपमा आत्मसात गरेका छन्। र यहाँ मात्र होइन, हाम्रो संविधानको प्रशंसा अन्य अन्य देशमा समेत भएको छ र एउटा उत्कृष्ट नमुना संविधानको रूपमा स्थापित भएको छ। त्यति मात्रै छैन, संविधानको प्रस्तावनामा उल्लेख गरिएको एउटा हरफप्रति मलाई बडा गर्वबोध हुन्छ। संविधानको प्रस्तावनामै समाजवाद उन्मुख रहनेछ, यसको आर्थिक ढाँचा समाजवाद उन्मुख हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। प्रस्तावनामा भएको कुरा अकाट्य हो। संविधानका अरू हरफहरू परिवर्तन हुन सक्छन्, तर संविधानको प्रस्तावनामा भएको बेहोरा संशोधन हुन सक्दैन। त्यस्तो एउटा अकाट्य ठाउँमा समाजवाद उन्मुख भन्ने शब्दावली समाविष्ट छ। त्यस अर्थमा पनि हामी कम्युनिस्टहरूका लागि साँच्चै गर्वबोध हुन्छ कि मैले यस खालको समाजवाद उन्मुख संविधान मेरै पालामा बन्ला यो कल्पना पनि गरेको थिएन, तर बन्यो, त्यस बापत म खुसी छु।
बनो संहितामा
मैले जोड्न खोजिरहेको कुरा के हो भने, हो त्यो 7 दशक लामो कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलनको उपलब्धिको सङ्ग्रहको रूपमा रहेको संविधान माथि नै प्रहार गर्ने जुन काम भयो त्यसले मर्माहत भएँ र मैले राजीनामा।
जस्तो कि राजीनामा स्वविवेकले नै तपाईँहरू सामूहिक रूपमा दिनुभयो कि दबाबले तपाईँहरूले त्यहाँबाट छोड्नुहोस् भनेको आधारमा चाहिँ दिनुभयो, यो चाहिँ के लाग्छ?
होइन, मैले विवेकले दिएँ। मैले तपाईँलाई स्पष्ट गरौँ, मैले त्यो घटना सुन्ने बित्तिकै त्यो दिन म मन्त्रालय गइनँ। त्यो कोभिड हस्पिटलबाट सिधै म क्वार्टरमा गएँ र मलाई कहीँ जान पनि मन लागेन, म सिधा गएर घरमै सुतेँ। मलाई त्यति ठुलो पीडा बोध भयो। अनि भोलिपल्ट उदयपुरको पूर्व निर्धारित कार्यक्रम थियो, मैले आउँदिनँ भने, तर धर पाइनँ, मैले त्यहाँ जानु पर्यो। पर्सिपल्ट चाहिँ अर्थात् 7 गते पार्टीका केन्द्रीय कमिटीका बैठक आयोजना भए काठमाडौँमा। 1 बजे कार्की ब्याङ्कटमा बैठक बस्ने भन्ने कुरा त 3 गतेको स्थायी समिति जो हाम्रो चाहिँ नेकपाको अध्यक्ष कमरेड केपी ओलीको अध्यक्षतामा बसेकै बैठकले निर्णय गरेर घोषणा गरेको थियो, तात्कालीन नेकपा घोषणा गरेकै थियो।
तात्कालीन नेकपा
तर त्यो 1 गते 1 बजे कार्की ब्याङ्कटको बैठकभन्दा अगाडि नै बिहान 9 बजे फेरि बालुवाटारमा अर्को बैठक भन्ने सूचना आयो, आकस्मिक सूचना अर्को आयो। त्यहाँबाट नेकपा भित्रको विवाद विभाजनको एउटा श्रृङ्खला त्यो दिनबाट सुरु भयो। त्यसमा मैले चाहिँ कमसेकम विभाजनलाई रोक्ने, एकीकृत पार्टी निर्माण गर्ने, नेकपाको आधिकारिकतालाई स्थापित गर्ने कोसिस गर्नुपर्छ भन्ने ठाने र म काठमाडौँ आएँ र 1 बजेको नेकपाको बैठकमा म सामेल भएँ। तर मैले भन्न खोजिरहेको कुरा के हो भने, म त्यो बैठकमा आइरहँदाखेरि म झन्डा डन्डा छाडेर न मैले गाडी ल्याएँ, न मेरो पिएसओ ल्याएँ, न पिए ल्याएँ, म सिङ्गल एक्लै चाहिँ काठमाडौँ आएँ र एक्लै गएँ र विराटनगर गएको भोलिपल्ट मैले पदबाट राजीनामा गरेँ।
भनेज्यू, अब यो बिचमा भएका जुन प्रदेशमा पनि देखिएको राजनीतिक यो जुन केन्द्रमा परेको राजनीतिक प्रभावले परेको केन्द्रमा पनि भएका यी लथालिङ्गहरूलाई पनि म समावेश गर्छु। त्योभन्दा अगाडि तपाईँ केन्द्रीय सदस्य पनि भएको कारणले गर्दा मैले मुलुकको केन्द्रकै राजनीतिबाट अगाडि बढ्न चाहेँ। तपाईँहरू निकै दौडादौडमा पनि हुनुहुन्छ, आरोप त के लाग्छ भने गुटको भेला तपाईँहरू आयोजना गरिराख्नु भएको छ। एउटा कुरा बताइदिनुहोस् न, नेकपा एमाले विधिवत रूपमा कानुन त फुट्न सकेको छैन, फुटेको पनि छैन, त्यो घोषणा पनि भएको छैन, व्यवहारिक रूपमा त फुटिसकेको भन्छन् नि, त्यो बजारी हल्ला मात्रै हो कि कतै कतै त्यसमा सत्यता छ?
त्यस्तो होइन, पार्टीभित्र विभिन्न खालका मतमतान्तरहरू हुन्छन्। ती मतमतान्तरहरूलाई प्रक्रियासङ्गत ढङ्गबाट समाधान गर्नुपर्छ, तर त्यसलाई हामीले प्रक्रियासङ्गत ढङ्गबाट समाधान गर्न सकेका छैनौँ। यो पनि सच्चाइ हो कि हाम्रो पार्टीले अवलम्बन गरिरहेको जनताको बहुदलीय जनवादको कार्यक्रम त्यो आफैमा नवीनतम, सर्वोत्कृष्ट र नेपालीपनको कम्युनिजम स्थापना गर्ने परिकल्पनाबाट निर्देशित छ। र त्यसले कम्युनिस्ट पार्टीभित्रको लोकतान्त्रिकरणको पनि वकालत गर्छ, समाजको लोकतान्त्रिकरणको पनि वकालत गर्छ, राज्य यन्त्रका सबै संरचनाहरूको लोकतान्त्रिकरणको परिकल्पना पनि जबजले गर्छ। भने त्यसबाट निर्देशित भएका हामी नेता कार्यकर्ताहरू त्यसको परिपालना गर्न, व्यवहारमा जबजलाई रूपान्तरण गर्न चाहिँ हामी चुक्यौँ। हामी जबजका पक्षपाती भन्ने, जबजको वकालत गर्ने, व्याख्या विश्लेषण गर्ने, अरूलाई सिकाउने, तर आफू चाहिँ पालना नगर्ने, यिनै कारणबाट यी समस्याहरू सिर्जना भएका छन्। तर अब हामी बाध्य छौँ कि हामी अब विधि र प्रक्रियाको माध्यमबाट जबजले निर्देशित गरेको चाहिँ बाटोबाट हाम्रा यी सबै समस्याहरू समाधान गर्ने र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एक ढिक्का बनाएर अगाडि बढाउने त्यो जिम्मेवारी हाम्रो काँधमा छ र त्यो जिम्मेवारी हामीले पुरा गर्नै पर्छ।
मानेज्यू, यो दुईटा कुरा आयो कि जस्तै कि नेकपा एमाले पनि अहिले दुई ध्रुवमा, हुन त तेस्रो ध्रुव पनि भन्छन्, तर तेस्रो ध्रुवको शक्ति सानो भएको कारणले गर्दा उपाध्यक्ष एक्लै उहाँकै आफ्नै घरैबाट पनि साथ नपाइसकेपछि उहाँ एक्लै भन्न मैले रुचाएँ। अहिले दुईटा ध्रुव स्पष्ट देखिएको छ, नेपाल खनाल पक्ष र ओली पक्ष भनेर जुन देखियो, तपाईँ एउटा गुटलाई भन्नु वा समूह भनौँ वा एउटा धारलाई तपाईँ समाइराख्नु भएको छ, त्यहाँबाट तपाईँ प्रतिनिधित्व गर्दै हुन्छ। देख्दा चाहिँ के देखियो भने अब उहाँहरूले अथवा केन्द्रीय समितिमा पनि बहुमत भएको दाबी गर्ने, संसदीय समिति दलमा पनि बहुमत भएको दाबी गर्ने पार्टीको अध्यक्षले चाहिँ तपाईँहरूलाई जिम्मेवार विहीन बनाइदिनु भयो 28 गतेको उहाँको निर्णयपछि, जसले गर्दाखेरि तपाईँहरूसँग कुनै हैसियत पनि भएन, कुनै सङ्गठनात्मक रूपमा तपाईँहरूको कुनै पावर पनि रहेन, जसको कारणले गर्दा तपाईँहरू चोइटेर जानुको विकल्प रहेन भन्ने व्याख्या चल्छ।
त्यस्तो होइन। अदालतले जुन फैसला गर्यो नेकपाको एकीकरणको प्रक्रियालाई त्यसले भङ्ग गरिदियो, दुईटा पार्टीहरूलाई पुरानै अवस्थामा फर्काइदियो। पुरानै अवस्थामा फर्कनुको मतलब 77 जेठ के अरे 75 जेठ 2 गतेको अवस्थामा फर्क भन्यो। 75 जेठ
जुन 71को ज्येष्ठको महाधिवेशनपछि तय भएका थिए
हो पार्टीको नौ महाधिवेशनबाट तय भएको नेतृत्व, त्यसले निर्माण गरेको सङ्गठनात्मक संरचना, त्यसले तय गरेको राजनीतिक प्रतिवेदन, त्यसले पास गरेको सङ्गठनात्मक संरचनालाई नै आधार मानेर अगाडि बढ्नुपर्ने एउटा बाध्यकारी ठाउँमा चाहेर नचाहेर हामी पुग्यौँ भने त्यो कुरालाई हामी सबैले स्वीकार गरेर अगाडि बढ्नु पर्थ्यो, तर त्यसो हुन सकेन।
संरचना, तपाईँहरू जानु भएन अरे नि त।
यस्तो हास्यास्पद कुरा पनि गर्नुहुन्छ।
अर्यालमा जा, कोटसरबाट अर्यालसम्म आइपुग्ने, अर्यालदेखि बालुवाटार पुग्नु भएको छैन अरे नि त, धुम्बराईसम्म पुग्नु भएको छैन अरे,
बालुवाटार त चाहिँ सरकारी कामकाज परे जाने हो, तर पार्टी कामका लागि त्यस्तो होइन।
धुम्बराई पनि पुग्नु भएको छैन अरे, करकापले जानुभएछ अस्ति।
चाहिँ 28 गतेको बैठक भनेर जो सम्प्रेषण गरिएको छ, प्रचार गरिएको छ, म तपाईँलाई नै जिज्ञासा राख्न चाहन्छु, तपाईँ सञ्चारकर्मीले थाहा पाउनुभयो 28 नेकपा जस्तो एउटा मुलुककै ठुलो पार्टी, सत्तासीन पार्टीको बैठकको सूचना सार्वजनिक हुन्थ्यो, सधैँ तपाईँहरूले थाहा पाउनुहुन्थ्यो, तर 28 गतेको सूचना तपाईँहरूले थाहा पाउनुभयो। म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु, तपाईँहरूले थाहा पाउनुभयो
हामीले भरे त्यो निर्णय आइसकेपछि हामीले थाहा पाएको।
हो, निर्णय थाहा पाउनुभयो, तर बैठक बस्दैछ भन्ने थाहा पाउनुभयो? निश्चय नै पाउनु भएन। तपाईँ सञ्चारकर्मीहरूले पनि थाहा पाउनु भएन।
तर उहाँहरूको दाबी चाहिँ हामीले सूचना पठाएको छौँ भनेर प्रधानमन्त्रीले विभिन्न भाषणदेखि लिएर अन्तर्वार्तामा बोलिराख्नु भएको छ।
होइन, नेकपा एमालेका बैठकहरू गोप्य हुन्थे र लुकाउनु पर्थ्यो र छुपाउनु पर्थ्यो र त्यसलाई सार्वजनिकरण गर्न मिल्दैन थियो र सधैँ त्यस के गरिन्थ्यो? सधैँ गोप्य राखिन्थ्यो र राखिँदैन थियो नि। फलानु दिन बैठक हुँदैछ भनेर सञ्चार माध्यममा समेत सम्प्रेषण गरिन्थ्यो, सम्बन्धित व्यक्तिहरूलाई समेत औपचारिक रूपमा सूचित गरिन्थ्यो।
भनेपछि तपाईँहरूको धारणा के त, त्यो बैठक जुन 28 गतेको बैठक के प्रयोजनको लागि गरियो
बैठकै बसेन, बैठकै बसेन। बैठक बसेको त हामी थाहा पाइहाल्थ्यौँ नि। बैठकै बसेन, बैठक होइन।
भनेपछि त गुटको भेला बस्यो।
अब को को बस्नुभयो, के उद्देश्यबाट बस्नुभयो, के के गर्नुभयो, त्यो त हामीले जान्ने कुरा भएन। तर नेकपा एमालेको बैठक बसेन, जसमा हामी छौँ त्यो बैठक बसेन।
अब तपाईँहरूको अहिले तपाईँहरूले जुन 17 बुँदे जुन पत्र पनि पारित गरिसक्नु भएको छ, त्यसमा त्यसलाई स्पष्ट रूपमा भन्नुभएको छ कि 28 गतेको त्यो निर्णय खारेज हुनुपर्छ, बदर हुनुपर्छ। त्यसपछिका लगायतका विभिन्न कुराहरू 17वटा बुँदामा समावेश गर्नुभएको छ, जसले चाहिँ पार्टी फेरि एक भएर जान सक्ने सम्भावना देखिन्छ। तर सरसर्ती हेर्दा बालुवाटारबाट अर्थात् धुम्बराई जुन उहाँहरूले आफ्नो भन्नुहुन्छ, संस्थापन पनि भन्न अहिले कतै रुचाउनु पनि हुन्छ, उहाँहरूले त छाटकाट देखाउनु भएन नि, अब के गर्नुहुन्छ?
होइन, देखाउनु भएन भन्ने कुरै आएन। अदालतको निर्णय होइन, अदालतको निर्णय मान्ने कि नमान्ने?
बहुमत उहाँसँग छ, त्यो त विधि पद्धतिको कुरा गर्ने तपाईँहरू हिजो तपाईँहरूसँग स्पष्ट बहुमत हुँदा पार्टीको केन्द्रीय सदस्यसम्म रहने गरी निकाल्ने, अहिले कसैसँग बहुमत छ भने यतिको कारवाही गर्न सक्ने नसक्ने?
होइन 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 होइन, अहिले पनि अब जसले एमाले भित्रको बहुमतको दाबी गरिराख्नु भएको छ, बैठक राखेर सिद्ध गरिदिए भयो नि। एमालेको नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी र सो कमिटीले मनोनयन गरेका 10% सदस्यहरू रहेको केन्द्रीय कमिटीको बैठक राखेर त्यसबाट आफ्नो बहुमत सिद्ध गरिदिए भयो नि त। त्यो किन हुँदैन? अनि चोरबाटो किन जानु?
त्यसको लागि त उहाँहरूले फेरि पत्रचार गरेर बोलाइसक्नु भएको छ आगामी बैठकको लागि,
हामीलाई सूचना केही आएको छैन।
त्यसमा नजाने।
होइन, विधानले देखेको चिनेको वैधानिक कमिटीको बैठक आयोजना होस्, जहिले सुकै हामी जान तयार छौँ।
अब जस्तै कि यहाँ के देखियो समस्या भने दुवैतिर चाहिँ आफ्नो अडानमा रहेको कारणले गर्दा घुर्की लगाउने जस्तो एउटा परिपाटी देखियो। सँगै बस्न नसकिने भए बाटो अलग हुने पनि हाम्रो व्यवस्था छ, त्यो चाहिँ हामी दुवै पक्षले अवलम्बन गर्न नसकेको अनि एकै ठाउँमा मिलेर पनि बस्न नसकेको, यो घुर्की चाहिँ के को लागि भनेर सोधे क्या नागरिकले, जनताले।
होइन होइन, यस्तो होइन, सुन्नु न, राजनीति चाहिँ मानौँ न यही पार्टी निर्माण कुनै नियमले, ऐनले, कानुनले गरिदिएको होइन। 5 जना नेताहरू बसेर नेकपाको स्थापना गरे, विभिन्न कालखण्डमा उतार चढाव आउँदै जुट्दै फुट्दै आदि इत्यादि हुँदै यहाँ आइपुग्यो भने सबै कुरा चाहिँ नियम कानुनले मात्रै अनुबन्धित गरेर राजनीति चल्दैन। अब विचार भन्ने कुरा कुनै छेकेर बाँधेर रोकेर राख्न सकिँदैन। त्यसो भएको हुनाले अहिले जुन खालको समस्या छ, अब यो चाहिँ एकदम जानै नसकिने, अलग हुनै नसकिने भन्ने किसिमले पनि हामीले बुझ्नु हुँदैन। तर यो अलग जान चाहेको छ कसले? या त सबै जब अदालतले नै फैसला गरिदिइसकेपछि सबै पक्षले चाहिँ अब पुरानै अवस्थामा एमालेको पोजिसन यथावत गरेर हामी अघि बढौँ भनेर सबैले भनिरहेको अवस्थामा चाहिँ अन्यथा सोच्नुपर्ने के जरुरी छ?
भने त्यो 11 र 23 भन्ने यो अङ्क चाहिँ तपाईँहरूले जिन्दगीमा पनि यो जे भए पनि यो शब्द अर्थात् यो अङ्क चाहिँ भुल्नुहुन्न जस्तो मलाई लाग्छ। जुन 11 गतेको फैसला तपाईँहरू अनुकूल आयो र 23 गतेको फैसला तपाईँहरूको प्रतिकूल आयो, त्यो 11 गतेको फैसलाले जुन शक्तिशाली बनाएको एउटा ध्रुव एउटा पक्ष 23 गतेको फैसलापछि एकाएक नैराश्यतामा परिणत हुनु पर्यो पार्टी पङ्क्ति सम्पूर्णमा। शक्तिशाली ठहरिएका नेताहरू एकाएक शक्ति चाहिँ आफूसँग नभएको तरिकाले उहाँहरू आउनुभयो र अन्तिममा झुक्नुपर्ने अवस्था पनि आए। यसले के देखाउँछ नेपाली राजनीतिमा
होइन, यहाँ मैले अलि नबुझेको कुरा, तपाईँले जुन झुक्नु पर्ने भन्ने शब्दावली प्रयोग गर्नुभयो, झुक्नु पर्ने कसले?
अध्यक्षको लागि झुक्नु परेन,
परेन। यहाँ कसैले अध्यक्षको माग दाबी त गरेको छैन। यहाँ त भयो के भने नेकपा बनायो कसले? त्यसो भने अनि नेकपा विघटन भयो किन? जब अदालतले अब नेकपा रहेन, माओवादी माओवादीतिर, एमाले एमालेतिर, एमा भनिसकेपछि अब यहाँ कुनै हारजितको विषय या कोही झुक्ने या कोही चाहिँ सिङ्ग्रिने भन्ने कुरा आएर
अर्थात् 23 गतेको निर्णयले त दुवै पक्षले नै हारेको होला, केही पक्ष एउटा पक्ष हारेको मध्ये पनि अलिकति जितेको होला,
कसरी जित्छ? हामी त सधैँ नेपालका कम्युनिस्टहरू एक हुनुपर्छ, एकीकृत कम्युनिस्ट पार्टी बन्नुपर्छ भन्ने वकालत गर्दै आएका। साना साना समूह झुन्ड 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 मिलाउँदै मिलाउँदै नेपालमा चाहिँ कोअर्डिनेसन कमिटी बन्यो। कोअर्डिनेसन कमिटी पछि नेकपा माले बन्यो, नेकपा माले पछि एमाले बन्यो, एमाले पछि नेकपा बन्यो। हामी त हरेक स्टेपमा सबैलाई जोड्दै लान चाहन्छौँ र जोड्दै आएका थियौँ।
होइन? तपाईँहरूको
मैले जोड्न खोजिरहेको कुरा यत्रो नेपालको इतिहासमै एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यसप्रति हामीलाई गर्वबोध छ।
त्यो गर्व बोध गरिरहेको अवस्थामा अदालतको निर्णयबाट पार्टी ब्रेक हुँदा, पार्टी टुटाइदिँदा, पार्टी फुटाइदिँदा दीपावली गर्ने, उत्सव मनाउने हो र? दुःख मान्नु पर्ने हो कि होइन? पार्टी फुटाइदिएकोमा फुट्ने निर्णय फेरि जुन कुरा चाहिँ अदालतको विषय नै छैन, कसैको मागदाबी नै छैन। एउटा कसैले मेरो नाम जुध्यो भनेर भन्यो, अब नाम मात्र जुधेन, उसले चाहिँ अब शाखा सन्तानै सबै चाहिँ
त्यो त तपाईँहरू 17 बुँदे यो पत्रमा त्यो पनि समावेश गर्नुभएको छ। 11 गतेको फैसलालाई सम्मान गर्ने र 23 गतेको फैसलाले चाहिँ राजनीतिक रूपमा प्रेरित भएको भनेर पनि भन्नुभयो।
एकदम
एउटाले चाहिँ उत्सव मनाउने लड्डु खाने, अर्कोले चाहिँ नैराश्यता कायम गर्ने, एउटै अदालतको फैसलाप्रति।
त्यस्तो होइन। भयो के त्यो हेर्नु पर्यो। 23 गतेको फैसलामा के भयो, विधान सम्मत संविधान सम्मत भयो भएन, त्यहाँबाट पनि त्यो नजरबाट पनि हेर्नु पर्यो। अनि
तपाईँहरू चोर बाटोबाट जानुभएछ, सिधा बाटोबाट आइज भनेर फर्काइदियो अदालतले। गल्ती कहाँ गर्यो अदालतले?
त्यस्तो हुँदैन, होइन। चोर बाटोबाट के लु भयो नि, गलत नै भयो भने पनि नाम पो उनको माग त, ऋषि कटेलको माग त नाम पो मेरो मिल्यो भनेको थियो त। पार्टी नै सबै चाहिँ कोल्याप्स गर, एकीकरण नै भङ्ग गर, त्यो नेकपा मलाई मन परेन, त्यो नेकपा चाहिँ एमाले र माओवादीलाई अलग अलग पार्टी देऊ बनाइदेऊ भनेर ऋषि कटेलले निवेदन दिएका थिए, त्यो माग गरेका थिए। जम्मा जम्मी ऋषि कटेलले त मेरो पार्टीको नामसँग नाम जुध्यो है, नाम नजुधाइदेऊ मात्र न भनेका थिए। भने अदालतले लो तिम्रो नाम चाहिँ ऋषि कटेलको नामसँग जुध्यो, अब नयाँ नाम राख्न आऊ है, निर्वाचन आयोगमा गएर नयाँ नामको राख है भनेर भन्नुपर्ने हो कि होइन? त्यसको सीमाभन्दा बाहिर रहेर अब सारा चाहिँ कम्युनिस्ट आन्दोलनलाई नै छेदविच्छेद पार्ने गरी पार्टीहरूले दशकौँदेखि गरेको यात्रालाई अवरोध गर्ने गरी जुन निर्णय गर्यो त्यो त नितान्त राजनीतिक निर्णय हो भन्न सकिन्छ।
जस्तै कि एकीकरण भयो, एकीकरण पछाडि तपाईँहरूको जुन पार्टी यो स्थानमा पनि आयो, जसले एउटा कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउँदै लिएर गएको परिकल्पना पनि तपाईँहरूले गर्नुभयो। तथापि पछिल्लो समय जुन 23 गतेको फैसलापछि 23 गते अगाडिसम्म एउटा पक्ष तपाईँले साँच्चै भन्ने हो भने तपाईँले त्यही परिकल्पना पनि गर्नुभएको थियो र समग्र नेपालीले पनि गरेका थिए। एउटा पक्ष अब नेपाली राजनीतिबाट विलिन हुँदै थियो एउटा पक्ष। तर 23 गतेको फैसलापछि त एकाएक उहाँहरूमा ऊर्जा आयो, दीपावली मनाउनु भयो, त्यसले त तपाईँहरूलाई त गाह्रो बनायो नि।
यही त हास्यास्पद कुरा छ। पार्टी फुट्दाखेरि खुसियाली मनाइन्छ,
भनेपछि त्यो सम्बन्धै उहाँहरूलाई मन परेर रहन्छ। हेर्नु कति नमिठो सम्बन्ध
अनि होइन सम्बन्ध मन परेन भने कसले ल्याएको? म तपाईँलाई केन्द्रीय कमिटीको बैठकको दृष्टान्त दृश्य सुनाउँछु। केन्द्रीय कमिटीको बैठक बोलाइयो, त्यहाँ चाहिँ पहिले एमालेको मात्रै बैठक भयो। एमालेको बैठकमा चाहिँ हाम्रो तात्कालीन हाम्रो पार्टीको अध्यक्षले चाहिँ सुनाउनु भयो, ल अब चाहिँ माओवादीसँग एकीकरण गर्ने सबै कुरा चाहिँ टुङ्गिसकेको छ, छलफल भइसकेको छ, चाहिँ समझदारी बनिसकेको छ, अब उपरान्त नेकपा एमाले रहेन, अब हामी नयाँ पार्टीमा रूपान्तरित भयौँ भनेर उहाँले चाहिँ आधा घन्टा जति भाषण गर्नुभयो र बैठक सम्पन्न भयो। त्यसपछि ल अब माओवादी र एमालेको दुईटै केन्द्रीय कमिटीका सदस्यहरू संयुक्त बस्ने भनियो, दुईटा चाहिँ त्यहाँ सँगै नेताहरू बस्नुभयो। अनि त्यहीँ चाहिँ ल आजका मितिदेखि हाम्रो नेकपा एमाले पनि रहेन, अब नेकपा माओवादी पनि रहेन, अब हाम्रो पार्टीको अध्यक्ष आजका मितिदेखि दुईजना भयौँ, एउटा अध्यक्ष केपी ओली, अर्को अध्यक्ष प्रचण्ड भनेर उहाँहरूले नै घोषणा गर्नुभयो। हामी ताली पड्काएर हिँड्यौँ। तर गल्ती कहाँ भएछ भन्दा हामी ताली पड्काउनेहरूको पनि गल्ती भएछ। केही पछि मात्रै हामीलाई थाहा भयो आधा आधा बाँडी खाने, आलो पालो गर्ने जस्ता कुराहरू पनि उहाँहरूका रहेछन्।
भित्री।
ती सबै कुराहरू ती बैठकमा आएनन्। ती तमाम पक्षहरू बैठकमा आउनु पर्थ्यो, छलफल हुनु पर्थ्यो, हाम्रा धारणाहरू पनि बुझ्नु पर्थ्यो र एकीकरण गर्नु पर्थ्यो। त्यसो गरेको भए आज यो अवस्था आउने थिएन। उहाँहरू दुईजनाले मात्रै चाहिँ गर्नुभयो, उहाँहरूको भागभन्डामा कहाँ कहाँ के के कुरामा मिलेन, मिलुन्जेल राम्रै भयो, नमिलेका दिनदेखि त्यसको मार चाहिँ सिङ्गो देशले खेप्नु पर्यो।
भनेपछि खैर त्यो नेकपा भन्ने अब रहेन, कसै अर्को नाममा रह्यो, त्यो पार्टी पनि रहेन अब तपाईँहरूसँग। अब मिलेर जाने हो भने त अझै पनि अदालतले आह्वान गरि नै रहेको छ, तपाईँहरू जान सक्नुहुन्छ।
होइन, मैले भन्न खोजिरहेको मैले
मैले अर्को एउटा जोडेँ, अर्याल होटल तपाईँहरूले जुन पत्र पनि पेस अर्थात् त्यो निकाल्नुभयो, पारित पनि गरिसक्नुभयो, तपाईँहरूको वैधानिक छ त्यो राष्ट्रिय भेला?
होइन, अब पार्टी कार्यकर्ता जस्तै पार्टीमा एउटा नयाँ समस्या आयो, अदालतले एउटा फैसला गर्यो, त्यो फैसलाको विपरीत 28 गते चाहिँ प्रेस विज्ञप्ति आयो। त्यसपछि पार्टीभित्र चाहिँ एउटा अन्यल अस्पष्टताको सिर्जना भयो। अब त्यसलाई समाधान गर्नका लागि, एकीकृत पार्टी निर्माण गर्नका लागि, नेकपा एमालेको चाहिँ सुदृढीकरणका लागि कसो गर्नुपर्छ, के गर्दा एमाले पार्टी चाहिँ बलशाली हुन सक्छ, एमाले पार्टीभित्रका अन्तर्विरोधहरू समाधान हुन सक्छन् भनेर पार्टीका चाहिँ विभिन्न तहका कार्यकर्ताहरूसँग बस्ने र राय परामर्श लिने कुरा मात्रै भएको
होइन होइन, ठ्याक्कै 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 के त वैज्ञानिक छ त? तपाईँहरूको पार्टीको जुन विधानले त्यस्तो गर्न छुट दिएको छ,
होइन। त्यहाँ त पार्टीका चाहिँ अधिकांश केन्द्रीय सदस्यहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ भने त्यो कुरालाई चाहिँ कसरी अवैध भन्ने
विधानले त स्पष्ट दिएको छ त्यसो भए गर्नलाई।
होइन। विधानले चाहिँ अब भेला गर्नु या नगर्नु भनेर लेखेको कुरा त मैले भन्दिनँ, तर चाहिँ जब एउटा चाहिँ क्रिया भयो भने त्यसको प्रतिक्रिया त स्वाभाविक रूपले आउने भयो नि। 28 गते क्रिया भयो, त्यसको प्रतिक्रिया 4 र 5 मा भयो।
तर जस्तै कि अध्यक्ष र महासचिव नै उपस्थित नभई वा त्यो पक्षमा नभइकन तपाईँहरूले गर्ने त्यो भेलालाई गुटगत भेलाको संज्ञा दिनु भएको छ उहाँले।
त्यस्तो होइन, एउटा मैले तपाईँको आशय बुझिसकेँ। हाम्रो पार्टी अहिले त जब हाम्रो पार्टीले जनताको बहुदलीय जनवादको कार्यनीति अवलम्बन गर्यो, त्यसपछि नेपालका सबै राजनीतिक पार्टीहरूमध्ये लोकतान्त्रिक पार्टीको रूपमा हामीले स्थापना गरेका छौँ र हाम्रा हरेक निर्णयहरू लोकतान्त्रिक विधि र प्रक्रियाबाट हुँदै आएका थिए भने हामी पार्टीभित्रको लोकतान्त्रिकरणलाई पनि प्राथमिकता दिने, समाजलाई लोकतान्त्रिकरण गर्ने, राज्य यन्त्रलाई लोकतान्त्रिकरण गर्ने उद्देश्यबाट हिँडेको पार्टी अब आफैभित्रको लोकतन्त्र हरण हुने भएपछि त स्वाभाविक रूपले चाहिँ समस्या त उत्पन्न भयो।
भनेपछि यो शक्ति प्रदर्शन चाहिँ तपाईँले ओली समूहलाई अर्याल होटलमा बैठकदेखि सानेपामा हिजोको राष्ट्रिय केन्द्र भेला चाहिँ यो धम्की दिनको लागि यो नाटक मञ्चन गरिराख्नु भएको छ।
धम्की होइन, धम्की होइन, यो चाहिँ अब कुनै पनि व्यक्तिलाई विशेषाधिकार छैन। तपाईँले चाहिँ अध्यक्ष र महासचिव, अध्यक्ष र महासचिव भनेर जुन दोहोऱ्याइ तेह्राइ भन्नुभयो, हाम्रो पार्टीको विधानमा अध्यक्ष या महासचिव या वरिष्ठ या कुनै पदाधिकारीलाई कुनै किसिमको विशेषाधिकार छैन। हाम्रो सम्पूर्ण विशेषाधिकार कमिटीमा निहित हुन्छ र जे फैसला गर्ने हो कमिटीको बैठकले गर्ने।
आधिकारिक पार्टी चाहिँ कुन हो त त्यसो भए? अब यहाँ त प्रश्न त्यो पनि उठ्यो।
आधिकारिक पार्टी नेकपा एमाले नै
तपाईँ केही दिन अगाडि मात्रै मोरङबाट काठमाडौँ आउनुभयो, सायद फ्लाइटमा आउनुभयो होला, गाडीबाट आउँदाखेरि त्यहाँ बाटोमा बरबजिया भन्ने ठाउँ छ, त्यहाँ हामी देख्न सक्छौँ पुरानो बाजेको पेडा पसल, अर्कोमा नयाँ बाजेको पेडा पसलदेखि लिएर असली बाजेको पेडा पसल जस्तै नेकपाभित्र पनि असली बाजेको पार्टी र बाजेको पार्टी भन्ने, यो असली एमाले भन्ने त्यो अवस्था देखियो क्या? कसलाई चाहिँ असली भन्ने?
त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन। नेकपा एमाले एउटै पार्टी हो, एकीकृत पार्टी हो। तपाईँले देख्नुभएको छ, एमालेको महाधिवेशन पनि तपाईँहरूले हेर्नुभएको छ। त्यति बेला पनि धेरै मान्छेहरूले अनुमान गर्थे अब यो शिरदेखि तीरसम्म पार्टी सदस्यदेखि चुनाव गरेर दुईटा टिम बनाएर आएका छन्, यी एक ठाउँमा बस्दैनन्, यी एक ठाउँमा टिक्दैनन् भनेर धेरैले हामीलाई पनि त्यति बेला भन्थे। तर त्यस्तो होइन। नेकपा एमाले एउटा लोकतान्त्रिकरण गर्दै आएको पार्टी हो। त्यसो भएको हुनाले यसभित्र विभिन्न खालका विचारहरू मन्थन हुने, छलफल, बहस, क्रिया प्रतिक्रिया हुने कुरा यो स्वाभाविक हो। तर यसलाई एउटा विधि र प्रक्रियाको माध्यमबाट समाधान गरेर एकीकृत पार्टी निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँहरूको केन्द्रीय यो जुन भेलाको राष्ट्रिय भेलाको अन्तिम दिन अर्थात् हिजो बालुवाटारमा पनि एउटा सङ्घीय उहाँहरूको भेला बस्यो, मिटिङ बस्यो, जसले चाहिँ 27 संसदीय सदस्य संसदीय बोर्ड पनि गठन गर्यो। अब तपाईँहरूको नवौँ महाधिवेशन जुन 71 ज्येष्ठमा सम्पन्न भएको थियो, त्यसले निर्दिष्ट गरेको सबै बाटाहरूलाई केलाउँदै जाने भने र अहिलेको पार्टीको जुन अवस्था छ त्यसले हेर्दाखेरि संसदीय दलमा पनि र केन्द्रीय समितिमा पनि उहाँहरूले बहुमत दाबी गरिराख्नु भएको छ। अब यो बोर्डले तपाईँहरूलाई कारवाही गर्छु भनेर चेतावनी समेत बालुवाटारबाट आएको छ, अब कारवाही भोग्न पनि तयार हो?
यस्तो हो, कारवाही गर्ने पनि अवस्था हुन्छ।
अनि अध्यक्षले बोलाउँदा नजाने,
सुन्नुहोस् न, मेरो कुरा चाहिँ अब अध्यक्षले बोलाउने बित्तिकै आएन अनि कारवाही भोलिपल्ट भइहाल्छ, त्यस्तो हुँदैन। कारवाहीको पनि विशिष्ट अवस्थाहरू हुन्छ, कारवाहीको प्रक्रिया हुन्छ। त्यत्तिकै बिना कारण कसैलाई लहर चल्यो भन्दैमा कारवाही हुँदैन। एक। दोस्रो कुरा, कारवाही चाहिँ समस्याको समाधान होइन। अहिले एमाले पार्टीभित्र जुन समस्या सिर्जना भएको छ, यो समस्याको समाधान कारवाही होइन, आपसी छलफल, समझदारी नै हो। आलोचना, आत्मआलोचना, एक अर्काका गल्ती, कमी कमजोरीहरूको पहिचान, निराकरण, निदान नै यो समस्याको समाधान हो। कारवाही समस्याको समाधान होइन।
तथापि त्यो बोर्डले अब तपाईँहरूको गतिविधि पनि नियालिरहेको होला। प्रधानमन्त्रीले भन्नुभएको छ तपाईँहरूको त्यो 2 दिने भेलामा मेरो एउटा नजर चाहिँ त्यहाँ रहेको छ पनि भनिराख्नु भएको छ है। त्यो भेलाले गर्दाखेरि तपाईँहरूको त्यो जुन माधव र झलनाथ पक्ष बिचकै सांसदहरू बिच चाहिँ त्यहाँ अहिले गडबड पनि सुरु भएको छ, त्यस्ता समाचारहरू पनि बाहिर आएका छन्। केही बालुवाटार समावेश भएर जानुभयो, केही आएर हस्ताक्षर गरेर जानुभयो, केही आएर बाटैदेखि फर्केर पनि जानुभयो, त्यहाँ बिच पनि अन्तर्द्वन्द्व रहेछ। अब जुन एउटा पक्ष चाहिँ कारवाही भोग्नकै लागि यसरी आतुर भएर बसेको हो वा अझै पनि मिल्ने ठाउँ चाहिँ के छ?
होइन, म फेरि पनि यो कारवाही गर्ने, गराउने, कारवाही दिने, लिने, खाने ठाउँमा यी घटनाक्रमहरू पुग्दै पुग्दैनन्, पुग्नु हुँदैन र पुग्ने छैन।
मैले अघि एउटा शब्द तपाईँलाई चयन गरेँ, जस्तै कि हिजोको तपाईँहरूको जुन भेला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली लगायत त्यो समूहलाई धम्की दिन भन्ने मैले अघि एउटा शब्द प्रयोग गरेँ, के त्यस्तै हो? तपाईँहरूको यो जुन 17 त्यो जुन बुदाहरू पास गर्नुभयो, त्यो 17 बुदा लगायतका यी सबै तमाम विषय चाहिँ त्यसैका लागि प्रेरित भयो वा अरू केही छन् कि पार्टीलाई एकीबद्धता बनाएर अगाडि लिएर जान सक्ने गरेको बुदा हो यो?
होइन। नेपालको कम्युनिस्ट पार्टी अर्थात् नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै पनि एकताबद्ध बनाउन पर्छ। यो राष्ट्रिय आवश्यकता हो। त्यो आवश्यकता पुरा गर्ने काम नेकपा एमालेबाट मात्र सम्भव छ। एमाले कमजोर भयो, एमाले विभाजित भयो भने नेपाली वाम आन्दोलन विखण्डित हुन्छ। त्यसो भएको हुनाले एमालेलाई कसरी सुदृढ गर्न सकिन्छ भन्नका निमित्त नै ती 17 बुँदाहरू हुन्। एमालेको सुदृढीकरणको परिकल्पना नै 17 बुँदाले गरेको छ।
भनेपछि तपाईँहरू पूर्ववत एमाले भएको अर्थात् पुरानै शैलीको एमालेमा आइसकेको पनि चित्त बुझेको रहेछ त्यहाँ।
होइन, आएको फेरि यो कोही आएको र गएकै होइन। अब
अदालतले त पछाडि धकेल दियो नि त, हो त्यो धकेलाई पनि तपाईँ राम्रो, एउटा पक्षले चाहिँ त्यो धकेलाइलाई उत्सव, विजय उत्सव मनाइरहेको छ, एउटा पक्षले चाहिँ त्यो निराशा दिनुपर्ने ठाउँ कहाँ हो?
धकेलो त सबैलाई धकेलो त अध्यक्ष होइन,
हिजोकै पार्टीमा आएर एकबद्ध भएर अगाडि बढ्न किन नसक्या?
होइन, सबैलाई हिजोकै पार्टीमा त पुर्यायो नि। हाम्रो भनाइ के हो भने हिजोकै पार्टीमा जाउँ, हिजोकै पार्टीमा बसौँ, हिजोकै पार्टीलाई हामीले आपसी एउटा समझदारीबाट अगाडि बढाउँ, एक अर्कामा भएका गल्ती कमी कमजोरीहरू हटाउने सङ्कल्प गरौँ। हामी सबै यही समाजका उपज हौँ। कमी कमजोरीहरू सबैबाट हुन सक्छ, मात्रामा घटी बढी होला, बढी कमी जसको छ त्यसले मबाट यति यति बढी भयो भनेर स्वीकार गरौँ र जसबाट थोरै भए पनि कमी भयो, मबाट थोरै भए पनि कमी भयो, जसले यो परिस्थिति सिर्जना गर्यो भनेर हामीले आत्मालोचना गरौँ र अगाडि बढौँ।
अब एउटा पक्ष, एउटा कुरा मैले उठाएँ, जस्तै कि हिजो तपाईँहरूले पारित गर्नुभएको त्यो 17वटा बुँदा र माओवादी केन्द्रका अध्यक्षले समय समयमा जुन यो केही दिन अगाडिको अन्तरालमा गरेका भाषणहरू सुन्दाखेरि अझै पनि एक प्रकारको मित्रभाव सम्बन्ध र अझै पनि पार्टी एकीकरण हुन सक्ने सम्भावना र लगायतका उहाँहरूले सोच्नुभएको एउटा विषय चाहिँ अहिले पनि छ, त्यस्तो देखिएको छ। उहाँहरूको त्यो भनाइले पनि बुझिन्छ कि अब माधवजीहरू त्यहाँ गएर सङ्घर्ष गर्नुहुन्छ, नत्र भने त्यसलाई सङ्घर्ष गरेर फेरि एकीकरणको बाटो बन्छ भनेर ती आइपुग्दै गर्दाखेरि तपाईँहरू आफ्नो अध्यक्ष भन्दा पनि पूर्व 3 वर्षसम्म माया लागेको अध्यक्षलाई चाहिँ बढी माया गर्नुभयो क्या तपाईँहरूले?
होइन होइन, 3 वर्षसम्म अध्यक्ष कसले बनायो? कसले बनायो?
त्यो त 50औं वर्षदेखि सम्बन्ध रहेको अध्यक्षलाई चाहिँ शत्रु देख्ने र 3 वर्ष सम्बन्ध गाँसिएको अध्यक्षलाई चाहिँ तपाईँले महान ठान्नुभयो क्या अहिले?
होइन, 3 वर्ष होइन, 3 वर्षको अध्यक्ष चाहिँ कसले बनायो? प्रचण्डलाई अध्यक्ष मान्नुपर्ने बाध्यकारी अवस्थामा कसले पुर्यायो हामीलाई?
भनेपछि बालुवाटारबाट एउटा जुन कुराहरू आउने गरिरहेको छ, जस्तै कि तपाईँहरू चाहिँ प्रचण्डको डिजाइनमा एमाले सक्न आउनुभएको भन्ने कुरा चाहिँ कतिको सत्यता छ त त्यसो भए?
होइन, हिजोको एकीकरण प्रचण्डको डिजाइनमा केपी कमरेडले गर्नुभएको रहेछ, यसरी बुझौँ।
हिजोको एकीकरण प्रचण्डको डिजाइनमा केपी कमरेडले गर्नुभएको रहेछ, यसरी बुझ्ने कि नबुझ्ने? त्यसो भएको हुनाले हिजो प्रचण्डलाई नै, प्रचण्ड र केपी कामरेड दुईजना हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, दुवैजनालाई हामीले अध्यक्षको रूपमा स्वीकार गऱ्यौँ। अब आज आएर अदालतको फैसलाका कारणबाट हाम्रो पार्टीको अध्यक्ष केपी ओली मात्र हुनुभयो। अब हामीले केपी ओलीलाई मात्र स्वीकार गर्छौँ।
भनेपछि तपाईँहरूको अध्यक्ष अब केपी शर्मा ओली।
यो स्वाभाविक रूपले, यसमा त अन्यथा भन्नै सकिँदैन।
भनेपछि यो अहिलेको बार्गेनिङ चाहिँ केही कुराहरूमा मिलाउनको लागि, मिल्नको लागिको बार्गेनिङ हो यो,
यो बार्गेनिङ होइन।
यसलाई बार्गेनिङ नबुझ्ने।
पार्टीभित्र भएको चाहिँ जुन कमी कमजोरीहरू छन्, जहाँ जहाँबाट भएका छन्, ती कुराहरूलाई सच्याउने, सुधार्ने, एकताबद्ध भएर अगाडि बढ्ने।
अब कम्युनिस्ट जुन आन्दोलन तपाईँले अघिदेखि पनि भनिराख्नु भएको छ, फेरि कम्युनिस्टहरू एक हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ?
यो त हामीले भोग्दै आएको कुरा हो। एकताबद्ध हुनैपर्छ। नेपाली जनताको भाग्य भविष्य फेरि पनि कम्युनिस्ट पार्टीमाथि नै निहित छ।
यसै त हुने रहेछ नि, पद र भागभण्डाले गर्दाखेरि यो अवस्थासम्म आइपुग्दो रहेछ भनेर नागरिकले, जनताले, तपाईँहरूकै कार्यकर्ताले पनि अब विश्वास गर्ने ठाउँ कहाँ रह्यो र?
हो, निश्चय नै एकदम जनतामा यी अहिले यत्रो जनताले विश्वास गरेको पार्टी होइन, आज संसदभित्र कम्युनिस्टहरूको झन्डै 2/3 जनमत, यो एउटा ऐतिहासिक सफलता हो। अब यसलाई बचाउन नसक्नु, यसलाई रक्षा गर्न नसक्नु, यो त निश्चय नै हाम्रो कमजोरी हो।
त्यसको प्रतिफल चाहिँ किस्तीमा प्रधानमन्त्री बोकेर बाँड्दै हिँड्नुपर्ने दिनसम्म पनि आए।
अब यो कमजोरीबाट शिक्षा लिँदै अगाडि बढ्नु पर्यो, अरू त के उपाय छ?
त्यही त प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ क्या, किस्तीमा प्रधानमन्त्री बोकेर हिँड्ने, आफ्नो पार्टीलाई सुदृढ नगर्ने, आफ्नो अध्यक्षलाई समर्थन नगर्ने, आफ्नो अध्यक्ष ढाल्ने, आफ्नो अध्यक्ष चाहिँ ढालेरै मात्रै अगाडि बढ्दा मात्रै समस्या समाधान हुने भन्ने कुरामा तपाईँहरू लाग्नुभयो अरे क्या।
ती सब गलत कुरा
त्यही बिचमा उठो पनि कुरा, कङ्ग्रेसलाई चाहिँ तपाईँहरूले म्यान्डेट पनि दिएको थिएन जनताले, कङ्ग्रेसबाट चाहिँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर जानुको तात्पर्य चाहिँ नागरिक तपाईँहरूसँग खोज्यो भने के दिनुहुन्छ उत्तर?
होइन। जब हिजो चाहिँ एउटा प्रतिगमनको अवस्था सिर्जना भयो, असंवैधानिक कदम उहाँले चाल्नुभयो, त्यो असंवैधानिक कदम सच्याउनका लागि जे प्रयासहरू भए ती प्रयासहरूप्रति हामीले लज्जाबोध गर्नुपर्ने कुनै कारण छैन।
जस्तै कि अब संसदमै पनि कुरा गर्ने हो भने संसदीय दलमै पनि स्पष्ट बहुमत अहिले हुन त नेकपा माओवादी केन्द्रले त्यो समर्थन हटाएको छैन, तथापि भोलि हटाउने अवस्था आयो भने हामीसँग बहुमत पुग्दैन, त्यसको लागि कसैसँग समीकरण नै गर्नुपर्ने हुन्छ होला। त्यो हुँदाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने तपाईँहरू, अर्थात् तपाईँको पार्टी
होइन। अब अहिले त पार्टी एउटै भएपछि त पार्टी निर्णय अनुसार नै हामी जानुपर्छ।
भनेपछि तपाईँहरूको त्यो भेलाले यो कुरालाई पनि स्पष्ट पार्यो होइन त।
हजुर,
अब म थोरै प्रदेशको राजनीतितिर केन्द्रित भएँ, हामीसँग कार्यक्रम पनि अलिक थोरै नै छ। यसको असर चाहिँ केन्द्रदेखि परेको असर चाहिँ प्रदेश हुँदै स्थानीय तहमा चाहिँ कतिको पऱ्यो मानिज्यू?
यो सरकारी निकायमा मात्रै यसको असर परेन, राजनीतिक क्षेत्रमा मात्रै यसको असर परेन। तपाईँ कल्पना गर्नुहोस्, आजभन्दा अगाडि खास गरी जब संसद विघटन भयो त्यसले देशलाई नै तरङ्गित गर्यो। त्यसको तरङ्ग संसदभित्र देखा पर्यो, त्यसको तरङ्ग प्रधानमन्त्री कार्यालयमा देखा पर्यो, राष्ट्रपति कार्यालयमा देखा पर्यो, संवैधानिक निकायका सबै पिलरहरूमा देखा पर्यो, सबै राजनीतिक पार्टीहरूभित्र यो ठिक कि बेठिक भनेर देखा पर्यो। त्यतिमा मात्रै यो सीमित रहेन, यो चाहिँ बन्द, हडताल, नारा, जुलुस आदि जो अब सदाका लागि बन्द भनिएको थियो त्यसको श्रृङ्खला सुरु भयो। त्यति मात्रै भएन, जनताको दैनिकीमा समेत यसको असर पर्यो। विकास निर्माण लगायत अरू जे जति काम कारबाहीहरू थिए ती सबै कुरामा पर्यो। अर्थात् एउटा सही निर्णय गर्न सक्दा त्यसको सकारात्मक प्रभाव पर्ने, कुनै निर्णय गलत हुँदा त्यसको नकारात्मक प्रभाव पर्ने र सिङ्गो देश र जनताले दुःख पाउने कुरा चाहिँ हामीले यही छोटो अवधिमा नै अनुभूत गरिसकेका छौँ।
भने जस्तै कि एउटा प्रसङ्ग मैले जोडिहालेँ, प्रदेशमा पनि जुन पार्टी जुन नेकपा रहेको थियो, त्यतिखेर एउटा पक्ष अल्पमतमा परेको कारणले गर्दा तपाईँहरू एक जुन नेकपा एक हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरूले अविश्वासको प्रस्ताव पनि दर्ता गरिहाल्नुभयो। तर अहिले जुन राजनीतिक सिनारियो चेन्ज भयो त्यसले गर्दा त एमाले नै स्पष्ट बहुमतमा आयो। अब तपाईँ एमालेबाट प्रतिनिधित्व गर्ने एकजना सांसद पूर्व मन्त्री पनि भएको हिसाबमा मैले अघि त्यही भएर मन्त्रीको प्रसङ्ग पनि जोडेँ, कतिको हीनता बोध भयो भन्ने कुरामा। अब फेरि मन्त्री बन्ने हो वा होइन त्यो तपाईँ आफ्नै रहर पनि होला वा क्याबिनेटले गर्ने डिसिजन पनि होला। अब के छ, अब भोलिको दिनमा अविश्वासको प्रस्ताव त फिर्ता लिनु पर्यो होला, कसरी अगाडि बढ्ने?
यो विषयमा हाम्रो पार्टीमा कुनै छलफल भएको छैन। अब चाँडै छलफल पनि होला।
त्यही त, अब आफ्नै पार्टीका आफ्नै प्रदेश सभाका मुख्यमन्त्री विरुद्ध भएको अविश्वासको प्रस्ताव होल्ड भएर बसिराख्दा आफ्नै पार्टीका साथीहरूको हस्ताक्षर त्यहाँ त्यसरी विचाराधीन
होइन, त्यति बेलाको परिस्थिति र अहिले फरक छ। त्यति बेला त पार्टी नै हाम्रो नेकपा थियो। अब अहिले त पार्टी नै नेकपाका सदस्यको हैसियतबाट त्यो चाहिँ अविश्वासको प्रस्ताव गएको थियो भने अहिले त हामी नेकपा एमाले भयौँ।
भनेपछि त्यसलाई तुइयो भन्न मिल्यो।
अब नेकपा एमाले भित्र त्यसलाई कसरी निराकरण गर्ने भन्ने विषयमा हाम्रो छलफल हुन्छ र हामी चाहिँ एउटा बाटो तय गर्छौँ र अगाडि बढ्छौँ।
र एउटा तपाईँहरूले बिचमा पनि उठाउनुभयो, प्रधानमन्त्री केपी शर्मा ओली जब प्रतिनिधि सभा विघटन गरिसके पश्चात र पुनर्स्थापित सांसद भइसकेपछि सदनमा कसरी आउनुहुन्छ होला भन्ने एउटा त्यो चर्चा पनि उठ्यो। अब तपाईँहरूले आफैले अविश्वासको प्रस्ताव हालेको मुख्यमन्त्री चाहिँ झन् शक्तिशाली भइसकेपछि तपाईँहरू चाहिँ अब मुख्यमन्त्रीसँग कुन मुख देखाएर चाहिँ डिल गर्नुहुन्छ अगाडि गएर
अब यो त यसको उत्तर तपाईँले अघि नै दिइसक्नुभयो। आफैले विघटन गरेको संसदमा प्रधानमन्त्री कसरी जानुहुन्छ होला भनेर दुनियाँले प्रश्न गरेका थिए। आज उहाँ कुन मुख लिएर जानुभयो होला सबैले देखिरहेका छन्। यसको उत्तर
भन्यो, तपाईँहरू पनि त्यही मुख लिएर जाने।
अघि नै दिइसक्नुभयो।
हस्, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मेरा विचारहरू जनसमक्ष पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त एबिसी परिवारलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेकपा एमाले का केन्द्रीय सदस्य, तात्कालीन कोशी अञ्चल इन्चार्ज र निवर्तमान सामाजिक विकास मन्त्री, अहिले प्रदेश 1 प्रदेशसभा सदस्य पनि। उहाँसँग आज नेपालको समग्र राजनीतिक अवस्था र नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको जुन विद्वेष, विद्रोह र विभाजनको सङ्घारसम्म पुगिसकेको अवस्था छ, यसले निकास अब कसरी पाउने र केन्द्रको प्रभाव प्रदेशमा चाहिँ कतिको परेको छ र त्यसलाई हल अब कसरी गर्ने, निराकरण कसरी गर्ने, यिनै विषयमा आज रुमलले आगामी अङ्क अन्य अतिथिको साथ फरक विषयमा आउने बाचा गर्दै अहिलेका लागि एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।